रासपाका सभापति रवि लामिछानेलाई 23 गतेको जेनजी आन्दोलनपछि 24 गतेको दिन जेल ब्रेक गरेर रवि लामिछाने 17,000 कैदी लिएर भागे भन्ने एउटा ट्याग लगाएर कतिले त कैदी फरार कैदीसम्म भन्न भ्याए। तर हिजो मात्रै जेलरकोबाट त्यहाँनिर जुन कार्की आयोगको जुन छानबिन समिति गएको थियो, छानबिन समिति जाँदाखेरि चाहिँ यो पत्र चाहिँ हामीले नै दिएका हौँ, किनभने मानव त्यहाँनिर धेरै प्रहरी त्यहाँ धेरै हुलमुल मान्छेको आएको कारणले गर्दा रासपालाई नै समस्या पर्ने र रविलाई समस्या पर्ने भएको कारणले गर्दा हामीले पठाएको हौँ भनेर बयानमा आयो। र मिडिया ट्रायल चाहिँ यति गर्यो कि ठुल्ठुलो मिडियादेखि लिएर हरेक मिडियाले चाहिँ मिडिया ट्रायल गरियो। यो खास के हुन्छ सर, यो खास गरी प्रहरी प्रशासनभित्र आफ्नो ज्यान जोखिम भइसकेपछि एकजना बरु जाँदाखेरि प्रहरी धेरै जोगिन्छ भने जाँदा केही फरक पर्दैन भन्ने हुन्छ कि के हुन्छ सर खास यो
प्रमोदजी, यो विषय धेरै विवादित बन्यो होइन, पहिलेदेखि नै, डे वानदेखि नै, जब जेल ब्रेक भएपछि नै होइन, डे वानदेखि नै खास गरेर रविजी लक्षित होइन, धेरै मिडिया ट्रायल पनि भयो, टिका टिप्पणी भयो र चाहिँ तपाईँको सुरुका दिनमा जेलरले होइन अनभिज्ञता पनि प्रकट गरेको हामीले सुनेकै हो होइन।
विवादित बन्यो यो? हजुर हजुर हजुर, मिडिया ट्रायल धेरै भयो। हजुर, सुनेकै हो।
एउटा मलाई अचम्म के लाग्छ भन्दाखेरि यो हदसम्मको विवाद खडा भइसकेपछि लामो समयसम्म तपाईँको जेलरभन्दा माथिल्लो कार्यालय पनि छ के, त्यसले आफ्नो प्रतिक्रिया किन दिएन?
हजुर, कार्यालय छ। त्यो प्रतिक्रिया दिनको निम्ति त अब फोनै उठाएन भनेर त त्यो मिडियामै आयो, सिडिओ स्विच अफ गरेर बसियो, लिन सिडिओले लिन मानेन, एसएसपीको हुनुहुन्छ एसएसपीले पनि जुन प्रहरी प्रसारण गरेर लिन मानेन भनेर भन्नुभयो।
ओ सुन्नु न, जस्तो हो होइन, त्यो मात्रै होइन, जस्तो कारागार के अरे जेलरले होइन, तपाईँकै कुरा मैले भनिरहेको छु, जस्तो जेलरले त्यो बेला पनि अनभिज्ञता व्यक्त गर्यो होइन, अहिले तपाईँले भन्नुभयो कार्की आयोगमा चाहिँ नि जेलरले बयान दिँदा होइन, हुन त मैले त त्यो सुनेको छैन होइन, कार्की आयोगलाई जेलरले बयान दिँदाखेरि धेरै प्रेसर थेग्न नसकेर होइन, त्यही हो।
हजुर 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 हजुर, सकेन, त्यही हो, थेक्न नसकेपछि।
अब यो अहिले कुरा आयो होइन, योभन्दा अगाडि जेलरले यो आधिकारिकताको सम्बन्धमा मलाई थाहा छैन पनि भन्यो होइन सुरुको दिनमा।
हजुर भन्नुभयो।
अब तर के हो त यसको वास्तविकता के हो? जनता भ्रममा परे होइन, रविजीमाथि लागेको जुन आरोप छ त्यसको सत्यता चाहिँ नि के हो होइन, त्यो साँचो हो कि गलत हो, त्यो भन्नको लागि जेलरको पनि तालुक कार्यालय छ के होइन, जस्तो कारागार व्यवस्था विभाग नै छ, त्यो बेलाको गृह सचिव नै हुनुहुन्छ, किनभने गृह सचिवको नाम पनि आएको थियो, मुख्य सचिवको पनि नाम आएको थियो क्यारे होइन, सिडिओको नाम आएको थियो, को को नाम आएको थियो।
हजुर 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 छ। हजुर, आएको थियो, सिडिओको नाम आएको थियो।
यो आधिकारिक निकायहरूबाट यसको सम्बन्धमा स्पष्ट गर्ने कामै भएन कि।
हजुर
हेर्नुहोस् आजको मितिसम्म पनि त्यसैले गर्दा चाहिँ नि भ्रममा बाँच्नुपर्ने अवस्था चाहिँ नि भयो कि।
हजुर, अहिले पनि छ। हेर्नुहोस् त, आज मात्रै पनि रवि लामिछानेलाई सिंहदरबारमा हेर्नुहोस् त, त्यसैको लागि लिएर गइरहेको अवस्था छ।
हो, एउटा कुरो तपाईँले प्रमोदजी, ठिक छ, कसैको रविजीमाथि थ्रेट भन्ने कुरा त होइन, कुन बेला चाहिँ नि थाहा नै हुन्न होइन, यो चाहिँ नि पूर्वानुमान नै गर्न सकिन्न, कुनै कुनै गर्न सकिन्छ, नभए अधिकांश गर्न सकिन्न होइन।
हजुर, आउँछ त्यो थाहै हुँदैन, थाहै हुँदैन, गर्न सकिँदैन, सकिन्न
तर ठिक छ, त्यो दिनको अवस्थालाई दृष्टिगत गरेर उहाँलाई निकाल्नुपर्ने अवस्था थियो भने होइन, प्रक्रियागत इमिडिएटली पनि जान सक्छ नि, टेलिफोन छ अहिले, सञ्चार सेट छ, इमिडिएटली हुन सक्छ होइन।
भने सकिन्थ्यो। तर डिएससी साहब के छ सर, अहिले के भयो भने त्यो दिनमा सिडिओले पनि फोन अफ गर्यो भनेर त अब तपाईँको त्यहाँनिर प्रशस्त लाइभ खिचिरहेको छ।
अब हो, अवस्था नै धेरै डरलाग्दो थियो।
अब किनभने सिडिओले पनि जिम्मा लिन सकेन, भोलि सिडिओलाई नै त्यहाँ मार्ने अवस्था आइसकेको थियो, सिडिओ स्विच अफ गरेर भाग्नुपर्ने अवस्था आयो, सिडिओको घरै जलाउन गइयो होइन, सिडिओ भाग्ने अवस्था आइरहेको छ, प्रहरी प्रशासन पनि घेरिएको अवस्था छ।
हो हो
त्यो भन्दाखेरि चाहिँ रविलाई चाहिँ त्यो दिनमा के गरियो भने मान्छेले देख्दा चाहिँ त्यहाँनिर रविलाई मात्र होइन, त्यहाँनिर टार्गेटै गरेर सबै जेलहरू जलाउन गएका थिए।
हो
दोष चाहिँ रवि लामिछानेपट्टि लगाइयो, किनभने 23 गते नै कति प्रहरी प्रशासन चौकीहरू त घेरिएको अवस्था थियो, 24 गते त अब मार्ने मान्छे प्रहरी कतिजना प्रहरीहरूले त मारिदिए पनि होइन, ड्रेसहरू खोसिदिए, अझ हतियारहरू त अझै पनि कहाँ छन् थाहा ठेगान छैन।
हो
यस्तो अवस्था डरलाग्दो अवस्था अझै पनि छ। हजुरले योभन्दा अगाडिको भिडियोमा भनेको दसैँ तिहारको बेलामा पड्का पड्काउने बेलामा गोली पड्काउन सक्छन्, किनभने हतियार त्यस्तै अवस्थामा अझै पनि बाहिरै छन्।
हो।
तर थ्रेट पनि कस्तो आयो भने पिएमले पनि साइन गर्नु, गृहमन्त्रीले पनि त्यही बेला राजीनामा दिएर जानु, संयोग त्यही मिलेको हो कि सर के हो यो? अनि दोष जति चाहिँ अरूलाई लगाएर आफू पन्छिन खोजिएको हो कि भन्ने पनि आइरहेको छ नि।
मैले नि प्रमोदजी, मैले तपाईँलाई के कुरा क्लियर गर्न चाहेँ भने, जस्तो आजको मितिसम्म पनि त्यो कारागार सम्बन्धी कुरा त विवादित नै छ नि, कसैले क्लियर हो।
छ हिँड्नु न, हिजो मात्र आयो गएको छ, आज पनि सिंहदरबारमा टाँगिएको अवस्था छ।
ल ल ल हिजोका दिनमा सिडिओले मोबाइल अफ गर्यो, अन्य पदाधिकारीहरू जसको कारणले त्यो आदेश गयो भन्ने कुरा आयो नि होइन।
हजुर हजुर आयो
अब अहिले त नर्मल अवस्था छ त, अहिले नर्मल अवस्थामा क्लियर किन गर्न नचाहेको के?
छ।
अहिले पनि त्यो ट्याग छ नि त्यो।
तर प्रहरीलाई त छ नि सर, प्रहरीहरूलाई त अलिकति त्यो ज्ञानको अलिकति हुन त तनावमा हुन्छन्, प्रेसर त्यस्तै हुन्छ।
हजुर हजुर
अब बाहिरबाट जाओ, अब त्यहाँनिर लाखौँ जनता उत्रेपछि जाओ, 10-15 हजार, 10-15-20 जना प्रहरीले त के नै गर्न सक्छ र होइन?
हजुर।
आदेश दिने मान्छे नै छैन त्यहाँनिर, सिडिओ अफ गरेर भागेको छ, सिडिओ भागेको अवस्था छ। त्यो अवस्थामा पनि जस्तै केपी शर्मा ओलीलाई त हेलिकप्टरबाट लिएर गए होइन, त्यसपछि आएर प्रत्येक मन्त्री क्वार्टर जसले हेलिकप्टरबाट लिएर गए, रविलाई पनि हेलिकप्टर लिएर लगिदिएको भए त हुन्थ्यो, तर रविलाई त जनताको माझमा फालिदिएको छ भन्ने प्रश्न नै आयो नि सर। त्यो चाहिँ अलिकति नपुगेको हो कि, नत्र उसलाई पनि त
एउटा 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 के हुन्छ भने हेलिकप्टर पनि तपाईँले भनेको कुरा पनि जायज छ होइन, किनभने सबै
हजुर, तर यत्रो त फन्डा हुन्थेन नि त, जेलरलाई पनि फन्डामा हुन्थेन, के पनि थिएन,
राज्यका निकायमा बसेका व्यक्तिहरूलाई चाहिँ नि हेलिकप्टरले लिफ्ट गर्यो होइन, हेलिलिफ्टबाट गए उनीहरू सुरक्षित रहे।
लिफ्ट गर्यो गए पनि सबैजना गए पूर्वदेखि लिएर।
रविजीलाई पनि त्यो गरेको भए हुन्थ्यो भन्नुभयो नि।
हजुर
एउटा के र के हुन्छ भने सिचुएसन चाहिँ नि तपाईँको हेरेर पनि त्यो बेलाको अवस्था, किनभने तपाईँले पनि भन्नुभयो नि ठुलो सङ्ख्यामा चाहिँ नि जेलको वरिपरि थिए होइन, त्यो बेलामा चाहिँ नि हेलिकप्टरलाई पनि हेलीलाई पनि ग्राउन्ड टच गर्न होइन पाइलटले पनि मान्दैन।
गेटै त्यहाँ तपाईँले देख्नुहुन्छ न भिडियो पनि त्यहाँनिर त। हजुर मान्दैन त्यो।
हेर्नुहोस्, एक समय एउटा ठाउँमा चाहिँ नि एम्बुस पर्यो, एम्बुस परेर चाहिँ नि हाम्रो अधिकृत जवानहरू बिते के है, 4 जना बिते, म र 2 जना सिपाही चाहिँ नि त्यो ठाउँमा जान भनेर गयौँ।
हजुर हजुर
अहिले जुन रारातालमा हेलिकप्टर डुब्यो नि होइन, रबिन कडरिया भन्ने क्याप्टेन हुनुहुन्थ्यो, उहाँले नै हामीलाई लिएर जानुभयो।
हजुर हजुर
मैले के भने हामीलाई तपाईँले ग्राउन्ड टच मात्रै गराइदिनुहोस् न, म त्यहीँ चाहिँ नि ओर्लिन्छु, तपाईँ जानुहोस् न भनेको। नै यहीँ घटनास्थल यहीँ छेउमा छ, त्यहाँ त्यत्रो माओवादीहरू चाहिँ छन् भन्ने सुनिरहेको छु सर, म त सक्दिनँ भनेर यही के तपाईँको 12-13 फिट जति हाइटमा चाहिँ नि हेलिकप्टर चाहिँ नि उ गरेर हामीलाई ड्रप गर्यो कि हामी जम्प गरेको, धन्न हाम्रो खुट्टा सुट्टा भाँचिएन।
हजुर तल खसालिदिए। हजुर भाँचिएन। हजुर
क्याप्टेनको धेरै ऊ हो होइन, त्यो अधिकार हो त्यो होइन, जाने कि नजाने भन्ने कुरो।
हजुर
तर मैले एउटा कुरो भन्न के चाहेँ भने त्यो अब हामीहरू त्यही निकायमा बसेर आएको व्यक्ति भएको नाताले हामीलाई थाहा हुन्छ होइन।
हजुर
अब क्लियर किन नगरिदिएको? किनभने क्लियर किन सचिवको नाम आछ, जेलरकै नाम आछ, सिडिओको नाम आछ, कारागार सिँगै कारागार व्यवस्था विभागमाथि नै प्रश्न चिन्ह चाहिँ उठ्यो नि त, उनीहरूको मातहत हो नि त त्यो जेलहरू होइन।
नाम आएको छ, सिडिओको नाम आएको छ, एसएसबीको नाम आएको छ, प्रश्न त तानिएको अवस्था छ। हो नि, त्यो त हो।
त्यो एउटा के हुन्छ भने अदालतमा विचाराधीन भएको मुद्दा अदालतको अनुमति बिना प्रधानमन्त्रीजीको लेटरले पनि छुट्दैन के।
हजुर छोड्न मिल्दैन, त्यो क्लियर छ।
यो कुरो क्लियर छ है, हामी बुझौँ यो कुरो क्लियर हौँ।
हजुर
आयो कारागारबाट आयो, यहाँबाट आयो, वहाँबाट आयो, जस्तो रविजीलाई पनि यो कुरो प्रष्टसँग थाहा हुनु पर्छ। तर अवस्था त्यस्तै थियो, त्यो बेला गम्भीर थियो होइन।
त्यस्तो गम्भीर थियो, तर रविले त पत्र त मागेको रहेछ, म त्यत्तिकै जाँदिनँ कि त पत्र दिनुहोस् जाँदिनँ भनेर फेरि गएर निकालिएको भिडियो त देखिएको अवस्था छ।
हो हो हो
ऊ भागेर गरेको पनि होइन, माथि बसेर उसलाई जिम्मा लगाएर प्रहरी प्रोटेक्सन दिएका छन् रविलाई, नदिएको भन्न मिल्दैन,
हो। अब त्यो जेलबाट ठिक छ रविजीको अवस्था त्यस्तो छ भने निकाल्नु भनेर कोर्टले पनि चाहिँ नि अनुमति दिएको लिखित त्यो पनि छैन केही।
आदेश दिँदैन, छैन।
यही कुराको सम्बन्धमा किन नबोलेको?
कोर्ट त्यही त कोर्टले पनि बोल्न पर्ने अवस्था हो नि त सर यो बेला त।
ल अहिले सिडिओ गयो, ल सिडिओ साहब हुनुहुन्न।
अब जस्तै कोर्ट पनि जलियो, कोर्ट पनि जलाइएको छ, त्यहाँका कोर्टका अहिले पनि तानिएका छ नि सर।
हो
जस्तो कोर्टमा डिएसपी कि एसपी उसलाई पनि बाहिर जान पर्ने, उसलाई पनि छानबिन ल्याउन गर्ने भनेको छ। जति पनि अब त्यो बेला एसएसपीहरू छन्, कमान्ड सम्हालेका छन्, ती व्यक्तिहरूलाई छानबिन गर्नलाई काठमाडौँ नछोड्नु भनेर हिजो मात्रै आदेश दिएको अवस्था छ।
हो छ
छानबिन आयोग त अहिले सिंहदरबारमा रवि लामिछानेलाई पनि अहिले नखु कारागारबाट ल्याएर सिंहदरबारमा छानबिन आयोगले छानबिन गरिरहेको छ। यो किन सर यो छानबिन गरिरहन पर्ने यत्रो कुरालाई पनि अब जेल गएर बसिसकेको छ, तर पनि किन मिडिया ट्रायल भइरहेको छ? एउटा कैदी जस्तो मान्छे फेरि भागेर त्यहीँ गइसकेको अवस्था छ।
होइन। एउटा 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 के हुन्छ भने नि तपाईँको अब नेकेड आईले पनि के देखियो भने रविजी त्यहाँबाट चाहिँ नि गाडीमा उहाँको कार्यकर्ताहरूले होइन, त्यो हुड नभएको गाडी होइन, उहाँले सबैलाई अभिवादन गर्दै बाहिर आउनुभएको दृश्य त तपाईँ हामीले पनि देखेको होइन।
हजुर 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 देखेका छौँ।
कस्तो परिस्थिति थियो, तपाईँलाई कस्तो किसिमको थ्रेट थियो होइन, त्यो बेलामा तपाईँ त्यहाँबाट जानुपर्छ भनेर त्यहाँ तपाईँ त्यहाँ बस्न हुन्न भनेर तपाईँको आफ्नो एकल डिसिजन हो कि होइन, अथवा त्यहाँको अवस्थालाई काबुभन्दा बाहिर नजाओस्, दुर्घटना नहोस् भनेर एडमिनिस्ट्रेसनले नै तपाईँलाई झिकेको हो कि, यावत कुराहरू हुन्छन्।
हजुर हजुर
या त्यो प्रश्नावलीमा के के सोध्ने भन्ने त आयोगले नै तयार पारेको हुन्छ होइन।
आयोगले तयार गरे हुन्छ। हजुर, थाहा हुन
अब हामीलाई त थाहा हुन्न, तर पनि मैले अनुमान गर्न सक्छु रविजीलाई यो क्वेसन चाहिँ नि सोध्छ होला भनेर मैले त अनुमान गर्न सक्छु। त त्यो अवस्था चाहिँ नि आएर चाहिँ नि उहाँलाई झिक्या होला होइन।
सक्नुहुन्छ
अब रविजीकै फेभरमा मात्रै लेख्ने बोल्ने मिडिया त कहाँ छ र होइन?
छैन, छन्,
मिडिया पनि त विभिन्न चाहिँ नि विभक्त खेमाका छन् होइन। अब एउटा मिडियाले राम्रै हिसाबले कभर गरिरहेछ भने त्यसलाई काउन्टर दिन पनि अर्को मिडिया सक्रिय हुन्छ, भइहाल्छ होइन।
अर्को मिडिया आइरहेको हुन्छ, सक्रिय हुन्छ, जाने एउटा विक पोइन्ट र गुड पोइन्ट त भइहाल्छ।
अब तपाईँ कुनै विषयमा तपाईँको विषयमा कसैले राम्रो छाप्या छ भने तपाईँको विपक्षीले चाहिँ नि अर्को मिडियालाई युज गर्न सक्छ होइन।
हजुर, सक्छ।
त्यो त यो अहिलेकोमा मात्र होइन, यो धेरै वर्षदेखिको हामीले देख्दै सुन्दै चाहिँ नि आइरहेका छौँ होइन। तर पनि जसरी उहाँ निस्के तापनि उहाँको सेक्युरिटी थ्रेटलाई आधार मानेर उहाँ त्यहाँबाट हिँडे तापनि होइन, त्यो कसरी उहाँ के अरे त्यहाँबाट निकाल्दाखेरि त अनुमति त लिनै पर्छ, किनभने कोर्ट त्यहाँ कसैले प्राइम मिनिस्टरले राख्या पनि होइन, सिडिओले राख्या पनि होइन, जेलरले राख्या पनि होइन, राखेको कोर्टले हो होइन।
हजुर, लिनुपर्छ। होइन होइन, राय पनि होइन, कोर्टले हो
ट्रायलमा छ त्यो मुद्दा विचाराधीन छ, त्यसले गर्दा उहाँलाई निकाल्नुपर्ने अवस्था जुन पत्र आएको आधारमा हामी आएको भन्नुभयो नि, अब होला पनि त्यो पत्र उहाँलाई दिएको पनि होला, तर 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 जब त्यो पत्रको विषयलाई लिएर चाहिँ नि विवाद खडा भयो नि, अनि राज्यका चाहिँ नि जिम्मेदार निकायहरू किन बोल्दैनन् कि आजको मितिसम्म पनि होइन?
जुन छ। हजुर, पत्र दिएको हो, त्यो मानव आयोगले पनि भनेको हो, आयोगका व्यक्तिले नै भन्नुभयो पत्र चाहिँ सच्चा हो भयो।
यहाँ त के हो भने उहाँहरू बोल्नु भएन भने त्यसले त पछिसम्म रविजीलाई
हाम्रो यस्तो भयो नि त सर, गल्ती हाम्रो गल्ती भयो, गल्ती हाम्रो भइसकेपछि जो गल्ती गर्छ त्यो मान्छे बोल्दैन, मै चुप हुन्छ।
हो तै चुप मै चुप, तर उहाँहरूको कारणले गर्दा विवादमा त रविजी मात्रै पर्ने भयो कि भइरहेछ हो त हो।
रवि चाहिँ भन्नुभयो नि त, मिडिया ट्रायल त रविमाथि भयो नि त, कैदी नै भनेर पोस्टरै आयो हेर्नुहोस् त, कैदी भागेको फरार।
अहिले पनि भन्नुहोस् न, अहिले पनि भन्नुहोस् न, धेरैले त चाहिँ नि उहाँकै कारणले गर्दा यत्रो 14,000 चाहिँ भागे भन्छन् नि, भोलि पनि त्यही भन्छन्।
हजुर, कैदी भागे भन्छन्, त्यो त
त्यसले गर्दा राज्यको लेभलबाट पनि त्यो जो जो व्यक्ति बोल्नुपर्ने हो यो विषयमा बोलिदिएको भए हुन्थ्यो, बोल्दैनन् कोही पनि।
बोलिदिँदै छैन।
हेर्नुहोस्,
सर यो पछिल्लो समयमा छ नि यो बालेनलाई पनि यत्रो आरोप लागिरहेको छ, कुलमानलाई आरोप लागिरहेको छ। कुलमानलाई त महेश बस्नेतले त यति यति भ्रष्टाचारको मुद्दा यो छ भनेर लिस्टै तयार गरेर आफ्नो वालमा हालेका छन्। त्यसो चाहिँ बालेन त अब लुसिफर, अब सिंहदरबार जलाउनेको मुख्य नायक भनेर त्यहाँनिर जुन उजुरी पनि परिसकेको छ, पक्राउ पुर्जीको उजुरी गरिसकेको छ होइन। त्यसपछि आएर सुदन गुरुङलाई उजुरी परिसकेको छ, कुलमानजीलाई पनि उजुरी परिसकेको अवस्था छ। अनि जुन जुन अहिले अब पुराना दलहरू माओवादी वाम एकता गर्न थालिसके, रविले भने जस्तै पहिला यिनीहरूले अब यदि हार्ने स्थिति आयो भने यिनीहरू आठैजना एकै ठाउँमा आउनेछन्, आठवटै दल मिल्नेछन्, त्यसपछि आएर फेरि यिनीहरू चुनाव लड्नेछन्, यिनीहरूले कार्ल मार्क्स बिर्सिन्छन्, माओको सिद्धान्त बिर्सिन्छन्, यिनीहरूले कम्युनिस्ट सिद्धान्त बिर्सिन्छन् भन्दै ठ्याक्कै ठ्याक्कै त्यही भयो सर।
बिर्सिसके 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 बिर्सिसके।
रविलाई यो पहिले थाहा थियो सर, यो
हेर्नुहोस् त, अनुहार थकित छ, गलित शरीर छ, को कसैको मुहारमा चाहिँ नि चमक छैन है, थकानले ग्रस्त भएका देखिन्छन्।
छ छ चमक छैन। हजुर हजुर
थपक्क आफ्नो आफ्नो दरबारमा गएर सुत्नु नि। अब हामी तपाईँलाई मानेकै छौँ, हिजो पनि मान्यौँ, आजका दिन पनि मान्छौँ। अब जानुहोस्, त्यहाँ तपाईँहरूको अवस्था छैन। अब न्युयोर्कमा हेर्नुहोस् त, कति दबाबका बिच आर्थिक चाहिँ नि के अरे मेयरमा, न्युयोर्कको मेयरमा कति चाहिँ नि अब्सटेकल्स खडा हुँदा हुँदै पनि 33-34 वर्षको चाहिँ नि व्यक्ति मेयरमा चाहिँ नि चुनियो।
हजुर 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 सुनियो।
अब तपाईँहरूको अब टाइमै होइन के यो बेकार। आज मैले फोटो हेरेको छु एउटा राष्ट्रिय 6-7 जना उभिनु भएको छ हात यसरी उठाएर, त्यो
पिण्ड कतिले त भन्छ नि सर, पिण्ड खाने उमेरमा, काँसी जाने उमेरमा,
बेकार केही तपाईँहरूबाट हेर्नुहोस् एउटा तितो लाग्छ है, सबैलाई तितो लाग्छ।
हजुर सधैँ त्यो नै हुन्छ।
तपाईँहरूलाई 35 वर्ष म एउटा नागरिकको नाताले मैले पनि झेलेको छु होइन।
जनताले त काँधा बोक्या, हजुर
29 वर्ष त तपाईँहरूकै चाहिँ नि कतिपय गलत आदेशमा चाहिँ नि के अरे काम गरेर बिताउनु पर्ने चाहिँ नि अवस्था पनि आयो।
सेवा गर्नेमै गयो, काम गर्नु पर्यो।
धेरैलाई हो त्यो अवस्था, मलाई मात्र होइन हो।
त्यो त अहिले पनि छ त्यो, अहिले पनि छ त्यो।
अहिले किन तपाईँहरू, अहिले किन? म त सेवानिवृत्त भइसकेँ, म अहिले पनि म भन्छु, अहिले पनि म 10-12 किलोमिटर दौडिन्छु अहिले पनि।
हजुर दौडिनुहुन्छ,
तर भयो, अब पुग्यो, अब अरूले चाहिँ नि मौका पाउनुपर्छ।
दिनु पर्यो,
म सेवानिवृत्त भएर बसिसकेको छु भने तपाईँहरू केही पनि नगरेको, मैले त गरेँ हिजो 29 वर्षमा।
गर्नुभयो तपाईँ त।
एम्बुस पर्दा रातिको बेलामा जान नमान्ने ठाउँमा पनि म गएर 2 वर्ष चाहिँ नि बिताएको छु। खैर यो मेरो विषय होइन आज, होइन, सरी, मैले यो सन्दर्भ चाहिँ जोडेको।
होइन, हजुर, सन्दर्भमा
अब तपाईँहरू पनि रिटायरमेन्ट किन नलिने? तपाईँहरूलाई नै देख्नुपर्ने 35 वर्षदेखि त देखिरहेको छौँ।
युवाहरू छन् होइन, देखिरहेको छन्,
अब जेनजीको अवस्था, जेनजी युवाको अवस्था आयो। अब ऊ न्युयोर्कमा पुरानालाई फाले, 33 वर्ष 34 वर्षकोलाई ल्यायो है।
आयो फाले। तर फेरि तिनीहरू त हेर्नु त न्युयोर्कका नेताहरूबाट नै सिक्नु पर्ने हुन्छ।
त्यस्तै
यिनीहरू भन्छन् मार्क्सको सिद्धान्तमा चल्यो, कार्ल मार्क्सको सिद्धान्त भन्छन्, माओको सिद्धान्त भन्छन्, लेनिनको सिद्धान्त भन्छ।
केही छैन। सिद्धान्त भनेको सत्ता हो, सिद्धान्त भनेको सत्ता हो।
कुर्सी
जेसुकै माओ के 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 को चाहिँ नि आदर्श उहाँहरूले व्याख्या गरे तापनि अन्तिम उहाँको चाहिँ नि केन्द्रबिन्दुमा सत्ता छ।
सत्ता छ, कुर्सीको मोह लोभ है।
उहाँहरूको माओ पनि हुनुहुन्न।
तर सर छ नि, अब त यत्रो रिटायर भइसके, महान छन् कतिजना त 7 चोटिसम्म प्रधानमन्त्री, 6 चोटि प्रधानमन्त्री भइसकेका छन्, 4 चोटिसम्म प्रधानमन्त्री भएका छन्, गार्ड दिन्छ, भत्ता दिन्छ, तलब दिन्छ, घर सुविधा छ।
हो
अब त नयाँलाई सुविधा दिएर नयाँलाई दिएर गऱ्यो भने त यही जनताले त, यही जनता त हो नि यिनीहरूलाई होइन।
हो
हिजो यही जनताले हिजो यिनीहरूलाई आगो लगाउन गयो, यिनीहरूको घर जलाउन गयो, यही जनताहरूलाई चाहिँ माफी मागेर अब तपाईँहरू चलाउनुहोस्, हामीले जे गऱ्यौँ गऱ्यौँ, हाम्रो गल्ती गऱ्यौँ होला भनेर ब्याग हटिदियो भने त हुन्थ्यो नि सर।
हो। उहाँहरूकै पार्टीमा हेर्नुहोस् न, हामीले देखेकै छौँ नि, नयाँ तरुण नेता नेत्री पनि त हुनुहुन्छ नि त।
छन् नि, राम्रा छन्, पढे लेखेका छन् सर, पढे लेखेका छन्, यिनीहरूभन्दा अब्बल छन्।
उहाँहरूलाई अगाडि किन नसार्ने? अब अब्बल छन् उहाँहरू। अब तपाईँ हेर्नु, हातै मिलाउँदाखेरि हेर्नु त, दौडा दौड के को लागि हेर्नुहोस् त, आज उहाँ दौडिया छन्, भोलि उहाँ एक अर्कालाई हक गरेका छन्।
राति हिजो राति 12 बजे हेर्नुहोस् त, हिजो राति 12 बजे पुगेका छन्, हेर्नुहोस् त।
हो हेर्नु होला, हेर्नु होला, चुनावपछि नतिजा हेर्छन् उहाँहरूले, यो कहाँ ठिक छ भने, यो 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 के अरे के भन्छ यसलाई, यो गठबन्धन कहाँ ठिक छ भने, तपाईँले ठिक छ भनेर पुरा त्यो के अरे एक अर्कासँग हिजोका दिनमा चाहिँ नमिलेका चाहिँ नि को बिचमा गठबन्धन भएर भागबन्डा त्यही त हो, सबैमाथि मुद्दा चाहिँ तेर्सिएको छ, अधिकांशमाथि हो, सबैमाथि मुद्दा तेर्सिएको छ।
हजुर, गठबन्धन भागभन्डा नपुगेर गएकाहरू सबैसँग छ, सबै अधिकांश होइन सबैमा छ, तेर्सिएको छ,
अब राजनीतिको यो पल्ला समातेर बस्यौँ भने एउटा दुईटा सिट फाट्टफुट्ट समानुपातिकतिरबाट पनि आयो भने त सत्ता समीकरणको लागि त एउटा सिटलाई पनि चाहिँ नि महत्त्व दिइन्छ, यहाँ किनबेच हुन्छ, करोडौँ हुन्छ।
महत्त्व हुन्छ, करोडौँ किनबेचमा हुन्छ,
हो, त्यसरी त्यहाँ चाहिँ नि गएर यसो अडेस लाउन पायो भने त अख्तियारले पनि समाउँदैन, सिआइबीले समाउँदैन, उसले समाउँदैन, उसले समाउँदैन।
समाउँदैन, मुद्दा समाउँदैन।
हिजो देखेको त त्यही हो त।
केशव सर, तपाईँले त एउटा अचम्मको कुरा गर्नुभयो यो, खास गरी यो अहिले तपाईँले अलिक अचम्मको कुरा गर्नुभयो क्या।
हजुर
यिनीहरूले गरेका त पाप त छँदैछन् यिनीहरूसम्म, यिनीहरू मुद्दा नपरेको त कोही व्यक्ति नै छैनन् राजनीतिमा, एउटा न एउटा मुद्दा परेको छ, कोहीले लौडा खा भनेको छ, कोहीले के अरे वाइट बडी खाएको भनेको छ, कोहीले के अब टेराबक्स भनेको छ, कोहीले गिरिबन्धु भनेको छ, सबैसँग मुद्दा छ।
हजुर, छैन, हो हो
कोहीले पतञ्जली खाएका छन्, त्यो कोहीले छाला उद्योग कारखाना खाएका छन्, बाँसबारी खाएका छन्, त्यो देखिएको अवस्था छ।
हो।
यिनीहरूले एउटा न एउटा केस छ, एक केस बचाउनकै निम्ति चाहिँ यिनीहरू यो रातको 12-1 बजे नभइकन यिनीहरू सत्तामा गइरहेको अवस्था हो।
अरू के को लागि, अरू के को लागि? युवा अवस्थामा राजनीति गर्दाखेरि त देशका लागि उहाँहरू र देश र जनताको लागि उहाँहरू हुन सक्नु भएन। यो उमेरमा चाहिँ हुन सक्नुहुन्छ?
सकिएन, सकिँदैन,
पत्याउँछ कसले उहाँलाई? अब हिजो एक मना सरकारको चाहिँ नि महत्त्वपूर्ण नेताको रूपमा रहँदा त उहाँहरूले चाहिँ नि अब चाहनु भयो कि चाहनु नचाहेर थाहा छैन, केही दिन सक्नु त भएन।
भएन।
अब अहिले
आफैले दिए दिए दिए, आफै नै वरपरलाई दिए, आसेपासेलाई दिए,
चाहिँ नि यो चोइटा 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 परेकोहरू जुन जुट्नु भएको छ, यो त कुनै बेला पनि चाहिँ नि टुटफुट हुन सक्छ।
फुट्न सक्छ।
कहाँबाट यो चाहिँ नि
पहिला गइसकेको श्रीमती फेरि ल्याउँदाखेरि नजाला भन्न पर्दैन,
अनि त्यो त्यसरी कहाँ उहाँबाट के आश गर्ने, के दिनुहुन्छ उहाँहरूले यो उमेरमा? हेर्नुहोस् न तपाईँले, मैले हेरेँ 2-4 दिनको उहाँहरूको चाहिँ नि तस्बिरहरू हेर्नुहोस्, शरीर थकित छ, गलित छ, अनुहार मलिन छ, चमकै छैन।
अनुहारमा चमक छैन,
किन आएको के उहाँहरू अब त्यो राजनीति गर्न? बस्दिनु भयो हुन्छ, सम्मानित हो तपाईँलाई हामीले आजको मितिसम्म पनि मानेकै छौँ। अब तपाईँका छोरा छोरी सरहका नेताहरू पनि त्यो पार्टीमा हुनुहुन्छ, पढे लेखेका हुनुहुन्छ, इमान्दार हुनुहुन्छ, उहाँहरूलाई सार्नुहोस् के अब अगाडि।
नाति नातिना सरहका मान्छे छन् होइन।
अब मलाई लाग्छ हेर्नुहोस् तपाईँको प्रमोदजी, उहाँहरूको लज्जित चाहिँ नि हार हुन्छ। हेर्नुहोस्, यदि चुनावमा उठ्नुभयो भने लज्जाजनक हार हुन्छ।
तर को अस्ति सर तपाईँले भन्नुहुन्थ्यो नि केशव सर, कुन मुखले जान्छन् भन्नुहुन्थ्यो तपाईँले, कुन मुखले जान्छन् यिनीहरू भोट माग्न भन्नुहुन्थ्यो तपाईँले।
हेर्नुहोस् हजुर, धेरैको हजुर हो त गाह्रो छ। सुरक्षा चाहिँ थ्रेट पनि छ, हेर्नुहोस्, सुरक्षा थ्रेट पनि छ। कतिको उहाँहरूकै कारणले गर्दा कतिको चाहिँ नि जीवन चाहिँ नि के अरे समाप्त भएको छ होइन, कति घरबारविहीन भएका छन्।
हुन त सरले भने जस्तै, सरले भनेको जस्तै अस्ति एकजना अस्ति तपाईँले कुरा गर्नुभएको थियो, अब एउटा न एउटा जेनजीको त बालबच्चा मरेका छन्, त्यो घरमा त अब यो मान्छेले मारे, ओलीकै सत्तामा हुँदाखेरि र काङ्ग्रेसकै सत्तामा हुँदाखेरि मारेको भन्ने त अहिले पनि छ।
हो छ नि, हो
उनीहरूलाई आदेश नदिकन त तपाईँले भने जस्तो प्रहरीले त आदेश बिना त के हलचलै गर्न मिल्दैन भन्नुहुन्छ तपाईँले।
हो
आदेश दिने त गृहमन्त्री र सिडिओ हुन्छ, सिडिओ र गृहमन्त्रीको आदेश बिना त हान्नै मिल्दैन, गर्नै मिल्दैन, प्रहरी प्रशासनलाई हात बाँधेको छ।
हो,
तर यही कुरा गरिरहँदाखेरि सर, अब जस्तै जेनजीका एकजना त भाइ बहिनी मरेका छन्, तिनीहरूको मामा होला, आफन्त होला, यिनीहरू त ज्यानमाराको मान्छेहरू, यिनीहरूलाई भोट दिन्न भन्लान्, लखट्लान् भोलि गाउँबाट।
सुरक्षा थ्रेट छ उहाँहरूमाथि भने जेसुकै घरमा उहाँहरूको कार्यकर्ताको बिचमा होइन, सुरक्षित ठाउँमा गएर मिडियाहरूमा चाहिँ नि अभिव्यक्ति दिने होइन, मलाई दायाँ बायाँ उहाँहरूको भाव भङ्गिमा बडी ल्याङ्ग्वेज चाहिँ नि हेर्दाखेरि उहाँहरूलाई कसैको पनि डर छैन भन्ने जस्तो उहाँहरूले देखाउनुहुन्छ नि होइन।
हजुर हजुर हजुर, छ, त्यो त छ।
रियालिटीमा त्यो छ होइन? होइन, मैले भन्न खोजेको कोठामा बसेर कार्यकर्ताबाट घेरिएर कुनै सुरक्षित ठाउँमा जुन ठुला ठुला कुराहरू विभिन्न पार्टीका नेताजीहरूले आजको दिनमा गरिराख्नु भएको छ नि, त्यो बाहिर गएर गर्न सम्भव छ?
हजुर, घेरेर छ, आँट छैन सर त्यो त।
आँट छ, कम्तीमा गाह्रो छ, कम्तीमा थ्रेट छ उहाँहरूलाई। त्यो त अहिलेको बहालवाला चारै सुरक्षा निकायलाई मात्रै थाहा छ, उहाँहरूप्रति को को माथि कुन स्तरको थ्रेट छ सुरक्षाकर्मीलाई मात्रै थाहा छ। हेर्नुहोस्, किन थाहा हुन्न?
सुरक्षाकर्मीलाई थाहा हुन्छ सर यो?
पल पल चाहिँ नि डेभलप भइरहेकोसँग उहाँहरूले अब कुनै कुनै बेला चुक हुन्छ।
हजुर
जस्तो राष्ट्रिय अनुसन्धान विभागलाई अहिले हदैसम्म 24 गते 23 गतेको घटनाको बारेमा होइन यति नराम्रो टिप्पणी गरेका छ हो, त्यो चुक त भएकै हो त होइन।
हजुर हजुर, आएको छ। हजुर हो,
हुन त राष्ट्रिय अनुसन्धान विभागको टिप्पणी आउँछ, हामीले यो अवस्था हुन्छ है भोलि भनेर हामीले चाहिँ जानकारी गराउँदा गराउँदै पनि सरकारले गम्भीरताका साथ हाम्रो रिपोर्टलाई सुनेन भन्छन् के।
सुन्नु
अब रियल त अब उहाँहरूलाई र सरकारलाई थाहा होला, हामीलाई त थाहा हुन्न।
थाहा होला।
तर थ्रेट चाहिँ नि बढेको छ के। हेर्नुहोस्, चुनावमा चाहिँ नि उहाँहरू
यो भनेपछि यो यिनीहरू चुनावमा जाँदैन, यो चुनाव हुँदैन भन्नुको एउटा मुख्य कारण पनि यो पनि हो है सर।
होइन छ, थ्रेट छ। हेर्नुहोस्, उहाँहरूले चाहिँ नि जसले चुनाव चाहिँ नि हुँदैन, हुन पनि दिन्न भन्दै हुनुहुन्छ नि, त्यो मलाई लाग्छ उहाँहरूले समय चाहिँ नि थप मागेको जस्तो लाग्छ।
हजुर,
किनभने नर्मलाइज होस् अवस्था, नर्मल होस् अवस्था, किनभने अहिले त चरम आक्रोश छ नि जनताको, उहाँहरूले जेसुकै भने पनि होइन, कुनै पनि नेताजीहरू आफ्नो क्षेत्रमा गएर मजासँग के अरे प्रचार प्रसार गर्ने अवस्था छ अहिले?
भनेपछि अलिकति यो अलिकति नर्मल होस् होइन, चलपल होस् भन्न खोजेको छ, छैन।
छँदै छैन। हेर्नुहोस्,
तर सुनिल शर्माले भन्नुभयो नि सर, जस्तै अस्ति तपाईँले पनि भन्नुभएको र सुनिल शर्माले भनेको कुरा ठ्याक्क मिट भयो क्या सर।
सुनिल शर्मा भनेको मान्य
डाक्टर सुनिल मिश्र, डाक्टर माननीय काङ्ग्रेसका मेडिकलको व्यवसायी पनि डाक्टर सुनिल शर्माले भन्नुभयो यो कसैले जलाएको होइन कि जेनजीलाई त अस्ति हजुरले नै भन्नुभएको थियो सर, के छ सर तपाईँको अलिकति साबटीले शब्द, जेनजीलाई काङ्ग्रेसको 13-14 वर्षको जेनजीलाई काङ्ग्रेसको घर कहाँ छ के थाहा, शेरबहादुरको घर कहाँ छ के थाहा, एमालेको घर कहाँ छ के थाहा, जेनजीलाई थाहा छैन।
मेडिकल व्यवसायी पनि, हजुर, हो हो, थाहा छैन,
तर उहाँले भन्नुभयो कि तपाईँले भनेकै कुरा चाहिँ ठ्याक्कै उहाँले पनि भन्नुभयो कि काङ्ग्रेसको घर काङ्ग्रेसले जलाए, माओवादी घर माओवादीले जलाए।
हो
तपाईँले भनेको छ टिकट पाएको थिएनन् होला, कुन बेला के को कुर्सी दिएको थिएनन् होला, रिस थियो होला होइन, माओवादीले माओवादीको जलाए।
हो, रिस छ, हो हो
जस्तै प्रहरी प्रशासन पनि हेर्नु नि, त्यहाँ प्रहरीले कहिले सस्पेन्ड हानेको व्यक्तिले प्रहरी चौकी जलाएका छन् यहाँ होइन, यो त देखिरहेको अवस्था छ।
हो
यो हुँदाखेरि त आफ्ना घर त आफैले जलाएको रहेछ नि त यहाँ त, दोष चाहिँ अरूलाई देखायो नि त।
हो, देखिया छ नि त, देखिया छ नि। अहिले तपाईँले हेर्नुहोस् न, प्रमोदजीले भनेकै जस्तो कुरा त काङ्ग्रेसकै नेताले पनि बोल्नुभयो, एमालेकोले पनि बोलिराख्नु भएको छ, माओवादीले पनि बोलिराख्नु भएको छ होइन, मेरो घर जलाउने यो यो हो है भनेर सबै आएको छ त दृश्य त अहिले होइन।
हजुर, बोल्नुभयो, बोलेको छ, तर दोष चाहिँ किन अरूलाई लगाइन्छ? रासपाले जलायो, कोटै रासपाले जलायो भनेर। आज हेर्नुहोस् त, रवि बयान गर्न आउँदाखेरि पनि मिडियाकर्मी त्यत्तिकै आएका छन्, उनको मुखमा चेहरामा हाँसो खुसी देख्दाखेरि त केही गरेको छैन, अरूको चमक पुरा गरेर रातभरि निन्द्रा नलागे जस्तो छ। सरले भने जस्तो रविले गर्न पर्ने कामहरू चाहिँ जनतामा चाहिँ राम्रो गर्न सक्ने क्षमता भएको चाहिँ रवि हो भन्ने कुरो त मिडियामा पनि देखियो नि सर।
होइन, मैले तपाईँलाई धेरै पटक भनेको छु, उहाँको इमानको स्तर कस्तो छ होइन, कतिको उहाँ इमान्दार हुनुहुन्छ, म त भिज्या छैन नि, मैले देखेको छैन नि होइन।
हजुर, छैन छैन,
अब दुर्भाग्य भन्नुहोस् कि जे भन्नुहोस्, उहाँ चाहिँ नि राजनीतिमा प्रवेश गर्ने बित्तिकै विगतका मुद्दाहरूले, राजनीति प्रवेश गरे पछिको होइन, विगतका मुद्दाहरूले उहाँलाई पछ्याउँदै ल्यायो हो।
विगतका मुद्दा हजुर खिच्यो पछ्याउँदै ल्यायो,
अहिले चाहिँ नि अदालतको चाहिँ नि निर्णय कुरी बस्नुपर्ने नियति उहाँले झेलिराख्नु भएको छ हो।
अदालतको हातमा छ, बस्नु भएको छ, भएको छ।
अब थाहा छैन, तर उहाँले समस्यालाई उठान गर्ने तरिका होइन, जनतालाई कन्भिन्स गर्ने तरिका, जनताको कुरा सुन्ने धैर्यता होइन, जनताको यो सम्पूर्ण
हजुर, जनतासँग जान पर्ने, मिडियालाई दिनुपर्ने समय खुबी चाहिँ
र समस्याहरूलाई तपाईँको उजागर गर्ने त्यो चाहिँ नि मैले त अरूमा चाहिँ नि देख्दिनँ।
क्षमता चाहिँ छ है।
हेर्नुहोस् त्यो त त्यो
जस्तै हिजो एसटिभी खबरको व्यक्तिले, एसटिभी खबरको दिवाकर शाहले नै गृहमन्त्रीलाई सोध्थ्यो टियुबीको यत्रो आइसक्यो, टियुबीहरू यत्रो मार्नेहरूलाई टियुबीहरूलाई चाहिँ कानुन लाग्छ कि लाग्दैन सर, अब के हुन्छ फर्दर भन्दाखेरि पहिला जस्तो गृहमन्त्री थिए त्यस्तै अहिलेको गृहमन्त्रीले पनि शब्दै नसुनिकन तपाईँ र अहिलेको गृहमन्त्रीमा के फरक भनेर भन्नुभयो।
हजुर
जुन पहिला गृहमन्त्री थिए, गृहमन्त्रीसँग इन्टरभ्यू लिन जाँदा त्यही दिवाकर शाहले रवि लामिछानेलाई इन्टरभ्यू दिँदाखेरि तपाईँ अहिले पहिला मेरो ठाउँमा, पहिला तपाईँको ठाउँमा म थिएँ, अहिले तपाईँ मेरो ठाउँमा हुनुहुन्छ भनेर भन्दाखेरि त्यहाँ पत्रकारले पनि एकदम राम्रो तरिकाले सर तपाईँले धेरै हामीले पार गरेर आउनु भएको छ, तपाईँ पत्रकारिताबाट आउनुभएको थियो, पत्रकारसँग पनि जनतासँग पनि बालबच्चासँग पनि बुढापाकासँग पनि घुलमेल गर्ने एउटा सक्ने क्षमता भने चाहिँ रविमा देखियो भन्छ सर। यसलाई के तपाईँले कसरी हेर्नुहुन्छ सर? यसलाई
होइन छ, मैले पनि विभिन्न समयकालमा होइन उहाँको चाहिँ नि उहाँले फेस गरेको प्रश्नको सामना गरेको होइन, प्रश्नको सामना गरेर जवाब दिएको मैले पनि देखेकै छु होइन।
भिडियोहरू हजुर
एउटा के हुन्छ भने कि मैले पनि जागिरमा रहँदासम्म मैले के देखेको छु भने मिडियाले म्याक्सिमम कुरा खोज्छ, म्याक्सिमम के म्याक्सिमम आन्द्रा भुँडी नै खोतल्छ, हामीले चाहे जति पनि दिँदैनौँ।
खोज्छ, म्याक्सिमम भुँडी सबै खोज्छ, दिँदैन, समस्या त्यही छ, मेन जडै छ,
समस्या यहीँ छ ल, समस्याको चाहिँ के अरे किलो नै यहीँ गरेको छ। तपाईँले म्याक्सिमम खोज्नुहुन्छ, मैले तपाईँलाई दिनुपर्ने जति पनि दिन्न।
खोज्नु खोज्छौँ चुपुर चुपुर अलिकति दिँदैन।
द्वन्द्वै यहीँ हो, हेर्नुहोस् द्वन्द्वै यहीँ हो।
हजुर
अब जवाफ दिनुपर्छ, किनभने टिओबीकै कारणले गर्दा यत्रो चाहिँ नि हङ्गामा भयो पनि भनिन्छ, हो कि होइन?
भनिन्छ भनिन्छ सर, त्यो त भएन।
हुन त लुटेरा डाँका, म त त्यसलाई चोरी गर्न गएको भन्दै भन्दिनँ।
हजुर
चोरी गर्न त तपाईँ के अरे अपराध के अरे संहिता हेर्नुहोस्, चोरी गर्न जाँदाखेरि हुलमा गइँदैन, हुलमा गइन्छ, डाका गर्न गइन्छ।
भन्दैन। हजुर गइँदैन, सिँग
चोरी गर्न जाँदा त 2, 3, 4 जना मात्रै गइन्छ है, त्यो डकैती हो।
लुछुकै गइन्छ, लुछुकै गइन्छ एक। हजुर हजुर
त्यो चाहिँ नि लुटेको, आगजनी गरेको होइन, विभिन्न मुद्दाहरू आकर्षित हुन्छन्, जुन मुद्दा त्यसले जिन्दगीभरि जेलमा बसेर खेप्नुपर्छ त्यो मुद्दा धेरै त चाहिँ नि समात्या छ।
हजुर खेप्नुपर्छ। हजुर
हेर्दै जानु होला, एक वर्षको भित्र कति अपराधीहरू समातिन्छन् त्यो बेलाको के, त्यो बेलाको प्रहरी मार्ने त करिब करिब 14-15 जना त आइसक्यो नियन्त्रणमा हो।
हजुर हजुर आइसक्यो, समाइसक्यो।
आखिर अहिले डिजिटल युग हो होइन, चारैतिर वैज्ञानिक आँखाहरू छन्, सीसीटिभी के चारैतिर वैज्ञानिक आँखाहरू छन्, सबैको हातमा मोबाइल छ हो।
मिडिया छ, एकले एकजना त खिचिएको छ, छन् सीसीटिभी छन्, सबैको हातमा मोबाइल छ, स्मार्टफोन छ,
यस वैज्ञानिक आँखा नपुगेको ठाउँमा तपाईँ हामीसँग मोबाइल छ, हत्केलामा संसार छ अहिले हो।
मोबाइल छ, छ हो,
अब त्यसले गर्दा कोही पनि उम्किन पाउँदैन होइन।
पाइँदैन।
अब के हुन्छ भने त्यसरी लुट्न गए होइन, त्यसमा चाहिँ नि त्यो वातावरण बनाइदिनको लागि त सुरुमा त त्यो टिबेटियन के अरे ओरिजिनल बर्ड टिओबी होइन, त्यसको चाहिँ नि त्यसले नै त्यो आतङ्क मचाएको भन्ने कुरो न्युजले ल्यायो होइन।
हजुर ओरिजिन ब्लडले। हजुर मिडिया न्युजमा आइरहेको छ,
हो त्यस्तो विषयको बारेमा सोद्धाखेरि अब अलिकति एक मिनट निकालेर होइन, अब त्यसमा हुन त हेर्नुहोस्, अब अहिले के हुन्छ भने गृहमन्त्रीज्यूहरूलाई पनि कम्ती प्रेसर होला, कम्ती प्रेसर होला।
तर्किनु हुन्थेन, हामी गर्दैछौँ भन्ने अब के फरक पर्छ, प्रेसर छ, प्रेसर छ,
यता हिजो अस्ति कहाँ मैले सुनिरहेको थिएँ, कसले भनेको सुनिरहेको थिएँ, मन्त्रीज्यू एकजना मन्त्रीले नै भन्नुभयो अरे आफ्नो साथीलाई, यस्तो अप्ठ्यारो छ कामै गर्न दिन्नन्, कामै गर्न दिन्नन्, यति दबाब छ अहिले हामीलाई।
दिँदैनन्,
ल हेर्नु त, बरु हिजोका दिनमा बरु के अरे पार्टीका पनि सोचेर जान्थे होला के, पार्टीका पनि होइन, पार्टीका पनि सभापतिको अनुमति लिएर वा आफ्नै ठुला नेताको पनि अनुमति लिएर मात्रै जान्थे होला त।
जान्थे। हजुर हजुर जान्थे,
अहिले त सबै जेनजी छन्, सबै जेनजीको नाममा पनि जेनजीको आवरण पनि भिरेका छन्, सबै जेनजी भएका छन्।
छन्,
सरकारलाई मैले तपाईँलाई नै हो, तपाईँलाई धेरै मिडियालाई मैले भनेको छु, अहिले प्राइम मिनिस्टरज्यूले र मन्त्रीहरूले मलाई लाग्छ स्वतन्त्रतापूर्वक काम गर्न पाउनु भएकै छैन ल, कसैले पनि।
पाएकै छैन, काहीँ न काहीँको दबाब त छ,
कति दबाबमा चाहिँ हुनुहुन्छ होला कि, सबैलाई चाहिँ नि मिलाएर लिएर जानुपर्ने अवस्था छ।
मिलाउनु पर्ने जानुपर्छ,
घुर्की लगाइरहेछन्, त्यत्तिकै राजीनामा दिनुपर्छ भनिरहेछन्।
भनिरहेछन्,
यता अघि तपाईँले बालेनजीको नाम लिनुभयो, बालेनजीको त्यत्तिकै सक्रियता छ भन्ने सुनिन्छ।
सुनिन्छ
आजै प्राइम मिनिस्टरलाई अब चाहिँ हटाउनुपर्छ, गृहमन्त्रीलाई हटाउनुपर्छ।
भन्ने कुरा आइरहेछ।
अब उहाँको त क्षेत्राधिकार त नगरपालिका हो, कति 34वटा छैन वार्डहरू हो होइन।
हजुर हजुर 34वटा हो। हजुर
अब उहाँको त त्यही वार्डमै उहाँको चाहिँ कार्यक्षेत्र चाहिँ सीमित हो। अब आज यो प्राइम मिनिस्टर हटाएर अर्को ल्याउँछु भन्नुहुन्छ, भोलि गृहमन्त्री हटाएर ल्याउनु यो किन हो फेरि?
तर त्यो त होइन, त्यो त फेरि सुशीला कार्कीले त भन्नुभयो त्यो होइन, कतैबाट प्रेसर छैन, त्यो मिडिया ट्रायल गरेको, यस्तो मिडिया ट्रायल नगर्नु भनेर कार्कीजीले नै भन्नुभयो होइन।
त्यो हो राम्रो हो होइन, त्यो हो भने त राम्रो, तर मिडियाले पनि सही कुरो ल्याउनु पऱ्यो क्या बाहिर, दिग्भ्रमित हुने होइन, एउटा चाहिँ नि त्यो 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 गर्नुहुन्न।
अनि हो नि, हजुर, समाज भड्काउने काम गर्नु भएन। तर पछिल्लो समय छ नि सर, तपाईँले भन्नुभयो जस्तै पुराना दलहरू त एक ढिक्का भए, तर अहिले नयाँहरूलाई पनि त कुर्सी नै प्यारो रहेछ नि त सर।
हजुर हो हो हो।
जस्तै हर्क, बालेन, गोपी हमाल यिनीहरू भनेको त वैकल्पिक होइन, पुरानोबाट आचेत भएर यिनीहरूमा आउनुपर्ने। हर्कले रविको विरोध गर्ने, रविले त कसैको विरोध गर्दैनन् उनले, बालेनले त अझ फकअप भनेर नै लेखिदिए, तिमीहरू कम्बाइन्ड, तिमीहरू सब कम्बाइन्ड भनेर लोभ गर्नु भएको छैन।
गोपीजीले त कहिले पनि पदको आकाङ्क्षी त मैले देखेको छैन उहाँलाई।
न हर्कलाई उहाँले हर्कलाई के लेख्नुहुन्छ, न त बालेनलाई के लेख्नुहुन्छ, कामसँग उ छ, न उहाँ मिडिया ट्रायल गर्नुहुन्छ।
उहाँलाई आफ्नो कामसँग चाहिँ नि हो
अब रविजी भन्नुहुन्छ कुलमानलाई पनि लिएर आउनु, अब कुलमानलाई सभापति नै चाहिएको छ, बालेनलाई सभापति नै चाहिएको अवस्था छ। यहाँ सबैलाई कुर्सीको माया हुँदाखेरि कारणले गर्दाखेरि यस्तो अब नयाँ मिल्न सकेको अवस्था छ।
हो प्रमोदजी, खासै फरक मैले देख्दिनँ। हेर्नुहोस्, हिजो र आजमा खासै फरक चाहिँ नि भएन। जसलाई राम्रो भनेर हामीले हिजोका दिनमा आन्दोलन अगाडि जसलाई चाहिने भन्दा बढी सोचेको थियो र चाहिने भन्दा बढी हामीले शिरमै बसाएका छौँ नि, देवत्वकरण गरेर त्यो व्यक्तिलाई त हिजोका दिनमा त हामीले त राम्रै सोचेका थियौँ, तर अहिले हेर्नुहोस् त केही फरक देखिएन।
सोचिएको थियो, राखेका थियौँ, गरेका छौँ, राक्षस भयो
साँच्चै हेर्नुहोस्, मैले त देखेको छैन, मैले उहाँकै हजुर
सर। अब जस्तै हजुरले भने जस्तै हेर्नु न, न सिद्धान्त मिल्छ न पार्टी मिल्छ, उनीहरू एकै ठाउँमा गठबन्धन भएर कुर्सीको निम्ति लडिरहेका छन्।
हो
नयाँहरू त एकअर्कालाई मिलेर जाने त भोलि जित्यो भने बाले नै प्रधानमन्त्री होलान्, रवि लामिछाने गृहमन्त्री होलान्, जनताको निम्ति राम्रो काम गर्ने व्यक्ति त आइदिए त हुन्थ्यो नि। अब यिनीहरूलाई पनि के छन्, मै प्रधानमन्त्री हुन परेको छ, मेरै पार्टीको हुन परेको छ। यस्तो देख्दाखेरि आउने त तपाईँले अस्ति भने जस्तै आउने त फेरि काङ्ग्रेस ए पुरानो एमाले माओवादी हो नि त, होइन र?
अब देखिसक्यो त। मैले त तपाईँहरूलाई मैले अब किन हो थाहा छैन, मैले बोलेको अलिअलि अलिअलि कुरा चाहिँ नि प्रायः जसो मिल्छ कि मिलिरहेको छ, यहाँलाई पनि थाहा छ होइन, मिल्छ प्रायः जसो।
मिल्छ मिल्छ त हजुर,
मैले केही फरकै पाइनँ। हेर्नुहोस् अहिले हेर्नुहोस् यो अवस्था छ। यो बेलामा त को पार्टी कुन युवाले कुन पार्टीको नेतृत्व गरेर अगाडि बढ्ने भन्ने पिक्चर त अहिले अगाडि आइसक्नु पर्थ्यो कि आइसक्नु पर्थ्यो।
आइसक्नु पर्ने अवस्था
अब त तपाईँको त्यो पिक्चर आइसकेपछि अब त जनतासँग मत माग्नको लागि त घर दैलो जान त ढिलो भइसक्यो।
भइसक्यो
जबकि एमालेको, काङ्ग्रेसको, माओवादीको, मधेसवादी अन्य दलहरूका कार्यकर्ताहरूले आफ्नो ठाउँबाट बसेर आफ्नो पार्टीको लागि काम चाहिँ नि गरिरहेकै छन्।
छन्,
उहाँहरूको सीमितता कहाँ छ? सत्ता र केन्द्र।
त्यति नै
त्यो बाहेक कहीँ देख्नु भएको छ?
छैन।
अहिलेसम्म त, अहिलेको अवस्थासम्म त एउटा सग्लो पिक्चर चाहिँ नि अगाडि आइसक्नु पर्ने हो कि कसलाई कुन पार्टीको सभापति होइन, को को मिलेर कुन पार्टी बनाउँदैछन्, अनि मतदाताले पनि आफ्नो मत चाहिँ नि मताधिकारको प्रयोग कहाँ गर्ने भनेर मानसिक रूपले तयारीमा बस्ने अवस्था आउँथ्यो कि, तर छैन।
हजुर, प्रिपेयरै हुनै पाएको छैन, आउँथ्यो छैन।
अब कहिले पार्टी बनाउने, कहिले घोषणा गर्ने, कहिले चाहिँ नि तपाईँको चुनाव लड्न गाउँ गाउँ जाने।
चुनाव लड्न जाने,
ल हेर्नुहोस्, अब जित्ने उहाँहरू नै हो, फेरि उहाँहरू नै हो, त्यसमा शङ्कै छैन।
प्रचार प्रसार खोइ जित्ने उहाँहरू हो फेरि। सर यो एउटा मिडियामा के आयो भने सर, अस्ति पुकार बमले नै भन्नुभयो, रासपाका एकजना पुकार बमले भन्नुभयो, यदि बालेन, हर्क, रवि, हर्क साम्पाङ, कुलमानहरू नयाँहरू एकै ठाउँमा यदि भएनन् भने जेल जाने पक्का हो।
हेर्नुहोस्
पछिल्लो समयमा रवि लामिछाने जस्तो जेल जाने पक्का हो, यिनीहरूको मुद्दा पहिले नै छ, यही काङ्ग्रेस एमाले आयो भने छानी छानी जेल हाल्छन् भन्थे। यो सम्भव हो सर? आएको
होइन भन्नाले नयाँहरूमा को कोमा मुद्दा हो हो
नयाँहरूमा जस्तै बालेनलाई पनि मुद्दा परेको छ, अहिले तामिलमा राखिएको छ, सुदन गुरुङलाई राखिएको तामिलमा छ, हर्क साम्पाङको पनि धेरै मुद्दाहरू परेको छन्, कुलमान घिसिङको नि मुद्दा परेको छ।
घिसिङ घिसिङ
अब यिनीहरू नै अहिले यस्तो अवस्थामा आयो भने त पछि त्यही पार्टी आयो भने त छोडेर जेल जाने पक्का है सर, पालो पोइन्छ है।
छोड्दैन, पालो पैँचो त्यही हो। अहिले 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 भन्नुहोस् न, के अरे तपाईँले भनेका व्यक्तिहरूमाथि पनि मुद्दाहरू त लक्षित छ होइन।
सर्वोच्चमा तपसेल
अझ तपाईँहरूले भनेका व्यक्तिहरूमा पनि घिसिङजीमा त अझ ज्यादा छ होइन, अझ ज्यादा छ।
अझ ज्यादा छ नि उसलाई त
उहाँको विरुद्धमा त बेला बेलामा मिडियामा डकुमेन्टहरू पनि बाहिरिन्छ होइन।
आउँछ बाहिरिन्छ,
अब विद्युतकै उच्च पदस्थ व्यक्तिहरूबाट अब हाम्रा त साथीहरू पनि छन् होइन, सुनिन्छ उहाँको बारेमा।
हजुर सुनिन्छ
मैले राम्रो कुरो सुनेको छैन आजको दिनसम्म पनि है।
दिनसम्म
ठिकै छ, सरकारमा बसेर राम्रो गर्नुहुन्छ भने हामी पनि समर्थन गर्छौँ होइन, तर उहाँको चाहिँ नि पक्षमा मैले कुनै पनि एङ्गलबाट राम्रो कुरो सुनेको चाहिँ नि छैन होइन।
छ छैन
तर अहिले सरकारमा रहेर अब धेरै कुराहरू त नराम्रो सुनेको छैन, दौडिराख्नु भएको छ, बिजनेस आफ्नो गरिराख्नु भएको छ होइन, राम्रो छ होइन।
गरिरहनु भएको छ।
अब अब उहाँलाई नै एउटा पार्टीले रासोपाले अगाडि सारिरहेको चाहिँ नि अवस्था छ।
छ, आउनुहोस् तपाईँ, सब उपसभापति दिन्छु भनिरहेको छन्, हेर्नुहोस् त।
अब उहाँहरूले हिजोका दिनमा नो not again भन्नुहुन्छ।
हजुर
टेस्ट भइसकेको व्यक्ति के तपाईँको प्रमोदजी, एकपटक टेस्ट भएर
हजुर हजुर हजुर
25-30 वर्ष सर्भिस कुनै संस्थामा गरिसकेको व्यक्तिहरूलाई ल्याउन हुन्न के? हेर्नुहोस्, यङले शासन गर्ने होइन, होइन?
हजुर हजुर
हामीले तपाईँहरू सबैको डिमान्ड पनि त्यही होइन र, होइन?
हो,
युवाको नेतृत्व होइन?
नेतृत्व चाहियो।
अहिले विश्वव्यापी लहरै चलिसक्यो नि, विश्वव्यापी लहरै।
अहिले पनि भनिसके, विश्वमा भनिन्छ नि त, सबैले भनिसक्यो, रासपाले पनि भनिसक्यो, कुलमान, हर्क, रवि, बालेन, गोपीमाल यिनीहरू एकै मुष्टमा आयो भने चाहिँ यिनीहरूले पार्टी गर्छन्, देश राम्रो उन्नतिमा जान्छ।
अबको युग भनेको
हजुरले भने जस्तै नि ठ्याक्कै उनीहरूले नै अहिले त्यही सिको गरेका छन्। यदि यिनीहरू पनि एक ठाउँमा मिलेनन् भने आउने पुरानै हुन्, हुने त्यही हो, त्यही हो।
त्यही हो, त्यो कुनै फरकै छैन, छैन अन्यलमा।
अनि केही परिवर्तन जेनजीको आन्दोलन पनि त्यत्तिकै सीमित हुने भयो।
यो हामीले प्राप्त गरेको ठुलो क्षति सँग चाहिँ नि हामीले पाएको उपलब्धि के हो भन्दाखेरि यही हो, नयाँ परिवर्तन जसलाई हामीले चौबाटोमा लगेर छोडिदिएका छौँ।
हजुर
हेर्नुहोस्, जेनजीको आफ्नै स्वार्थ छ, देखिरहेछ नि त अहिले, मैले भन्नै पर्दैन, आफ्नै स्वार्थ छ, उहाँहरूको लडाइँ छ।
हजुर छ, देखिरहेछ, भन्नै पर्दैन,
त चाहिँ नि ओरिजिनल होइन, ओरिजिनल त म हो, त त डुप्लिकेट होस् भनेका छन्।
म भनिरहन्,
आपस आपसमा दन्त बजान छ। कोही जेनजी चाहिँ नि व्यापारीहरूलाई थर्काउँदै हिँडिरहेछ, कोही सरकारी कार्यालयमा उच्च पदस्थ व्यक्तिहरूको इन्टरभ्यू लिएर चाहिँ नि हिँडिरहेछ, जबकि अहिले आएर थाहा भयो आपराधिक पृष्ठभूमिका व्यक्तिहरू।
हिँड्दैछ। हजुर
अब तपाईँहरू फिल्टर गर्नुहोस् के को हो जेनजी र को होइन, फिल्टर गर्नुहोस्, एक ढिक्का बस्नुहोस्, पार्टी बनाउनुहोस्। ठुलो युवा अहिले भन्नुहोस् न 93,000देखि लिएर 1 लाख त थप नयाँ मतदाताहरू छ नि होइन।
थपिएको छन्,
अब 30% युवा मतदाता त विदेशमा रहेछ होइन।
बसेको छन्,
अब त्यो 30% मत चाहिँ नि यहाँको नयाँ युवाहरूमा चाहिँ खनियो भने तपाईँको देशको चाहिँ नि पोलिटिकल सिनारियो त धेरै चेन्ज चाहिँ हुन्छ नि त, चेन्ज हुन्छ नि त।
कायापलट आउँछ, चेन्ज हुन्छ, तर नयाँ मिल्नु पऱ्यो होइन सर, मिल्नु पऱ्यो एकले अर्का।
मिल्न पर्यो। यिनीहरू मिलेकै छैनन्, यिनीहरू मिलेकै छैनन्, स्वार्थको द्वन्द्वमा यसरी भाँसिएका छन्।
तिनीहरूको अन्तिम त जेल जाने पक्का नै अवस्था होइन त सर। अब
आउँछ नि हेर्नुहोस्, किनभने नयाँ के अरे अहिले जुन नेतृत्वमा चाहिँ नि उहाँहरू आउनुपर्छ भनेर जो जोको नाम चाहिँ नि लिइन्छ नि, उहाँहरूमाथि पनि प्रत्यक्ष अप्रत्यक्ष रूपले मुद्दाको तरवाल त झुन्डिरहेछ।
हजुर झुन्डिरहेको छ
अब फेरि पुरानै आयो भने उहाँहरूलाई बाँकी राख्दैन, कहाँ राख्छ?
भनेपछि जेल अब ठुलो बनाउने अवस्था छ।
त्यसले गर्दा यो चाहिँ नि परिवर्तन जेनजी माध्यम भएर आयो होइन, तर परिवर्तन ल्याएको जेनजी नै कहाँ छ कहाँ छ, टर्च बालेर खोज्नुपर्ने अवस्था आइरहेछ।
हजुर
एउटा दुईटा व्यक्तिको मात्रै हालीमुहाली मैले देख्छु।
त्यो त 100% हो,
राम्रो हेर्नुहोस् त कस्तो इन्टरभ्यू दिएको छ नि, हेर्नुहोस् त जेनजी नामका विद्यार्थी भाइ बहिनीहरूले इन्टरभ्यू दिएको, टेलिभिजनहरू मिडियाहरूलाई फेस गरेको, जवाब दिएको छ नि, हेर्नुहोस् त कस्तो मेच्योर चाहिँ नि इन्टरभ्यूहरू आउँछ।
भाइ बहिनीहरूले आउँछ,
उहाँहरू त ठाउँमै हुनुहुन्न, जो बोल्न सक्दैन राम्रोसँग
त्यसैले हाइज्याक गरेको छ।
त्यसैको चाहिँ नि हाली मुहाली छ।
मुहाले
अब तपाईँहरू सिरियस हुनुहोस्। हेर्नुहोस्, यदि तपाईँले भोलि तपाईँ नहुनु होला, ल राजनीति गर्न हामी आएका होइनौँ भन्ने पनि जेनजी मैले देखेको छु, होइन भने तपाईँहरू छान्नु पर्यो नि त।
छ, राम्रो व्यक्तिले छान्ने राख्नु पऱ्यो।
जुन 8-10 जना पात्रहरू तपाईँहरू सबैले नाम लिनुहुन्छ, नेदरल्यान्ड, डेनमार्क जुन एउटा चाहिँ सुशासन भएका देशका नेताहरूलाई त यहाँ ल्याउने त होइन होला, यहीबाटै हो, झिक्नुहोस्, अझ उहाँहरूलाई अगाडि सार्नुहोस्।
हजुर होइन, ल्याउने त्यही नेपालबाट हो नि,
धेरै ढिलो भइसक्यो। पुराना पार्टीका को को नेता हुन् भन्ने त आजका युवाहरूलाई थाहा छ होइन।
छ,
जेनजी आन्दोलनपछि जन्मेको जेनजीबाट र अन्य जेनजीले चाहिँ नि के अरे सोचेका नेताहरू को को हो भनेर त्यो त चाहिँ नि हामीले चिन्ने चाहिँ नि मौकै पाएको छैनौँ।
पाएको छैन।
ढिलो भइसक्यो, अब चाहिँ नि विलम्ब नगर्नुहोस्।
हस् केशव सर, समय दिनुभयो, धन्यवाद।
हस्, धन्यवाद।